चोट त लागेन नि।
फेरि है गाइज, फेरि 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 अर्को क्याजुअलिटी भयो है। यो सब यो बालुवै बालुवा लागेको छ नि त टायरमा, अनि त्यही भएर त्यस्तो भइरहेछ कि स्किड भइरहेछ कि बाइकहरू।
है यहाँ चाहिँ हाम्रो
अनि सहर
चिसो हुँदैछ।
ल है त गाइज चाहिँ अब सबजना चाहिँ रेडी हुँदै हुनुहुन्छ होइन, एकदम चाँडो चाँडो गरेर लाइक 7 बजे भनेर हिँड्ने भनेर भनेको थियो, अनि नेपाली टाइम त्यही त हो नि, 8-9 बजिहाल्यो। ल है त गाइज चाहिँ एज you can C है, सबजनाको line up, KTM racing ready to race है गाइज। हामी चाहिँ बजाज NS 200 naked sport होइन, ठिकै छ, त्यही पनि इन्जिन एउटै हो है फेरि केटिएम र बजाजको चाहिँ, त्यही भनेर चित्त बुझाउनु पऱ्यो अब। अय्या ल हेर्नु, ल सबजना यस्तो छ टक्क लाएर होइन त रोहित, इन्जिन एउटै हो नि त यसको, एनएसको र यसको एउटै इन्जिन एउटै हो, सामान पनि एउटै हो, सिर्फ ब्रान्डिङ मात्रै फरक है, बेच्ने पनि फेरि है। यो यहाँ डिस्ट्रिब्युसन, नेपालमा डिस्ट्रिब्युसन पनि गोल्सै हो है, त्यही भएर चित्त बुझाएको है गाइस। ल ल अनि हेज ल आज चाहिँ होइन अर्को एकदम हेल्पफुल गर्नुमा चाहिँ हेज हेलो भन्दा नि त। ल हाम्रो चाहिँ आज राइड कोअर्डिनेटर है इन्चार्ज दाइ, सबैजनालाई thank you होइन यो राइडमा इन्भाइट गर्नु भएकोमा चाहिँ। अनि त्यही हो, यस्तो राइडहरू चाहिँ अझै धेरै गर्न पाऊँ होइन, आज चाहिँ रमाइलो हुन्छ। ल ओए ए ल फोटोसुट ल आमामा वा कसरी हेर्छ भएको रहेछ नि यस्तो। ल है त गाइस, अब सर र बाइकमा बस्ने, then ready to ride है त, let's go है त। हेलो भनिदिउँ न सबले। दुबईबाट निस्किसकेको छ गाइस है, अनि हामी चाहिँ अब यहाँबाट सुन्दरी जल जान्छौँ, अनि सुन्दरी जलबाट चाहिँ माथि लाग्छौँ होइन। अनि सो गाइस त्यस्तै छ, हेर्दै जाउँ, धेरै पछि राइडमा निस्केको छ है, रमाइलो होला जस्तो छ। Let's see है त गाइस है, अन्तिमसम्म भ्लग हेरिदिनुहोस् अनि इन्जोय गर्नुहोस् है त। सुन्दरी जल भन्ने ठाउँमा पुगिसकेको छ होइन, अनि यहाँबाट चाहिँ धापधाम जाने बाटो चाहिँ यतापट्टि हो, यहाँबाट एराउन्ड 18 किलोमिटर छ है। अनि सबजना चाहिँ पछाडि ढक्क लगाएर बसिरहेको छ है। ल गाइज है हेर्नु लाइन अफ सबै ओरेन्ज भेस्ट के, कस्तो भइरहेछ त रमन भाइ?
रमाइलो भइरहेछ।
ल गाइज है, हामी चाहिँ अहिले सुन्दरी जलबाट निस्किसकेका छौँ है, माथि निस्किसकेका छौँ। अनि त्यसपछि अब अफरोड स्टार्ट भइसक्यो है। अनि ल अब हुन्छ नि, मैले हिजो भर्खर मात्रै मेरो बाइकलाई नयाँ जुत्ता लगाइदिएको थिएँ, मतलब नयाँ टायर फेरेको थिएँ होइन। अनि नयाँ टायरको साथमा मैले अफरोड गरिरहेको छु है। अब के भन्नु ल। ल गाइज चाहिँ अहिले चाहिँ हामी ट्याक्क शिवपुरी नेसनल पार्कमा पुगिसकेका छौँ, मतलब गेटमा पुगिसकेको छौँ होइन। अनि यहाँ चाहिँ अब टिकटहरू काट्नुपर्छ। अनि हाम्रो सबजना राइडरहरू चाहिँ टक्क लाइनअपमा बस्दै हुनुहुन्छ है, एज you can C होइन, यत्रोजना हुनुहुन्छ। म पनि यहाँ छु होइन। अनि मैले चाहिँ यहाँ टक्क यसो हेलमेटमा यहाँनिर चाहिँ गोप्रो राख्नै पाएन क्या, मेरो चाहिँ माउन्ट बिग्रिरहेको थियो है, यो यहाँ चाहिँ त्यो कस्ने नै भएन क्या। अनि सो गाइज है त्यस्तै त्यस्तै छ। आज अडियोमा चाहिँ अलिकति राइड गर्दाखेरि चाहिँ अलिकति डिस्टर्बेन्स आउन सक्छ है भ्लगमा, सो कम्प्रोमाइज गरिदिनुहोस्। धेरै पछि भ्लग आएको छ, माया गरिदिनुहोस्, इन्डसम्म हेरिदिनुहोस्। अब हामी यहाँ टिकट सिकट काट्छौँ होइन, then अगाडि बढ्छौँ है त गाइज। अब बाटो चाहिँ यस्तो छ है, पुरै अफरोडी।
तपाईँहरूले हेर्न सक्नुहुन्छ पुरा अफरोड हो क्या, ड्याङ ड्याङ गाह्रो छ, लास्ट गाह्रो छ। ल है त guys,
Guys, welcome to my vlog. Tap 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 हानिदिनु होला, नाकै फाट्ने गरी छ।
ट्याप ट्याप
अब म खाएँ है भनेर खोर्सानी खानु, अब म खाएँ।
अरूको पीडामा हाँस्छस् भन्ने। ल गाइस चाहिँ यहाँको चाहिँ टिकट प्रक्रियाहरू होइन सबै कुरा भइसकेको छ। अब हामी चाहिँ यहाँबाट चाहिँ अगाडि लाग्न लागिरहेको छौँ है। धेरै पछि आउँदाखेरि हुन्छ नि त रमाइलो लाग्छ क्या, रमाइलो एउटा छुट्टै अनुभूति हुन्छ क्या। यो चाहिँ जेन 3को 250 है, नम्बर प्लेट पनि रहेन रहेछ, नयाँ रहेछ नयाँ। 5 किलोमिटर मात्रै आएको छौँ, धेरै चाहिँ आएको छैन है। तल सुन्दरी जलदेखि है अब यहीँनिर देखिरहेको छ भ्याली चाहिँ, त्यस्तो धेरै टाढा चाहिँ आएको छैनौँ। अनि ऊ त्यहाँनिर चाहिँ उता डुकुमा चाहिँ एउटा प्रब्लम आयो क्या, लाइक हुन्छ नि सबै कुलेन्ट फाल्यो है त्यो डुकुले चाहिँ। अनि अब त्यसलाई चाहिँ मेन्टेन गर्दैछौँ होइन। अब जबसम्म त्यो मेन्टेन हुँदैन तबसम्म एकछिन हामी बस्छौँ। यसको अब इन्जिन हल्का कुल डाउन होस् अनि बिस्तारै बिस्तारै जान्छु है त।
अर्को ल्याएको छैन है।
तातो छ ल यता, यस्तो एकछिन टाइम लाग्छ है त। सिन हेर्नु गाइस, कस्तो दामी बादल ल्याएर। अब हामी अगाडि बढ्न थालेको छौँ होइन। अनि साउन्ड चाहिँ कतिको आइरहेको छ के आइरहेको छ I don't know है। अनि ल त्यो रमाइलो भइरहेको छ as you can see है।
कस्तो अपलोड भने
गर्नु पऱ्यो होइन।
एकदम।
के अरे रोशनी, ट्र्याक्टरमा जस्तो जस्तो फिल भएको छैन? ट्र्याक्टरमा बसेको जस्तो फिल भएको छैन रोशनीलाई?
मलाई हेलिकप्टर।
हेलिकप्टर केमा केमा? ए हेलिट्र्याक्टरमा। ए ल ल, तिमीलाई चाहिँ कस्तो फिल भइरहेछ नि?
मलाई एकदमै रमाइलो।
रमाइलो। हेलिकप्टरमा बसेर फिल भएन?
भोक लाग्यो होला, भोक लाग्यो होला।
ल छैन यहाँ ए हाम्रो ऊ
तपाईँलाई कस्तो लागिरहेछ?
Unexpected, it is so thrill. What is this? अब अलि यस्तो अफर चाहिँ अलिक धेरै भएछ सोचे भन्दा नि होइन। अब हामीले प्लान गरेर चाहिँ त्यहाँ सिन्धुली के सुन्दरीजलमा खाने भनेको अब त्यहाँ अलि अब यताउता कुरा सुनेर अलि हाम्रो लेभलको होटल मिलेन हामीलाई, त्यही भएर हामी अब सिधै धाप ड्याममा चाहिँ अब त्यहाँ एकछिन बसौँ अनि त्यो खाना भनिरहेको छ, खाना खाऊँ, खाना खाँदा फेरि तल खाजा खानुपर्छ, मासु भात।
सुन्दरी। अरू साथीहरू चाहिँ आउँदै हुनुहुन्छ, हामी चाहिँ उहाँहरूलाई वेट गरिरहेको छौँ।
ल झर अब
ल त्यसको भिडियो हेर्नु मन थियो मलाई।
भिडियो हेरेर पुरा अफरोड फर्स्ट टाइम रे भन्छ, पुरै उभिएर भिडियो खिचिरहेको छ।
हामी
चाहिँ धापड्याम जान जम्मा 8 किलोमिटर बाँकी छ।
खानु न यो सहर।
अनि
चिसो हुँदैछ।
ओइ मोटी कति मोटी जिमर हो नि
ए
म मोटी रे,
बेबे,
होइन होइन
म मोटी होइन है, मोटी देख्छ?
होइन म जिमर हो नि, तिमी 100 किलो हो भने म उचाल्न सक्छु क्या।
छैन।
ल उचालेर देखाउ त।
ल कति स्क्वाट राउन्ड, कति स्क्वाट हानौँ?
ल स्क्वाड ल
1 2 3 4 5 10 त पुऱ्याउनु पऱ्यो।
एक्सर्साइज है
7 8 9 6।
किस दिने हो।
9बाट गाई सिधै 6 रे क्या होइन।
अब
ओन क्यामेरा हो, ओन क्यामेरा हो। ल गाइस है, हजुर ल ए देखेँ है, देखेँ, हामीले देखेँ, सबले देखेँ।
अरू फेरि
ल गाइस रमाइलो भइरहेछ है। अनि मेन कुरा खै पछाडि त्यो एउटा बाइक बिग्रिरहेको थियो, अनि त्यही कारणले गर्दाखेरि नै सबजना साथीहरू उतै अल्झिरह होला कि त अर्को बाटो निस्किसक्यो, खै थाहा छैन। अर्को बाटो त निस्क्यो होइन होला है, छैन नि है। त्यही त। ल गाइस है, एकछिन वेट गर्छौँ, ठगाइ पनि लाग्यो जस्तो भएको थियो। हजुरलाई कस्तो भइरहेछ त हाम्रो पिलियनजी, कस्तो भइरहेछ त? बोलिदिनु पऱ्यो दुई शब्द।
I'm speechless.
एउटा बाइकको चाहिँ त्यो कुलेन्ट निस्किरहेको भनेको थियो नि, अनि त्यो कुलेन्ट निस्केको कारणले गर्दाखेरि चाहिँ अरू साथीहरू चाहिँ पछाडि नै छुट्नु भयो होइन, अनि हामी चाहिँ अगाडि अगाडि छौँ। सो let's see है त गाइस है, अब एकछिन वेट गर्नुपर्ने भन्दा पनि अब हामी बिस्तारै बिस्तारै अगाडि जाँदै गरौँ, अनि उनीहरू पनि आउँदै गर्छ भन्ने कुरा भयो। सो गाइस त्यस्तै छ है। ल अब सर अगाडि बढ्दै है त।
यहाँतिर जग्गा चाहिँ कति मिल्छ
यो हिलो काट्छ अनि कता? अब यहाँबाट चाहिँ होइन 3 किलोमिटर बाँकी छ है ढाप ड्याम चाहिँ। अनि जतिजना छुट्नु भयो भनेको हामी चाहिँ छुटिरहेको रहेछ क्या, सबैभन्दा फड्डी बाटो क्या होइन, हामी चाहिँ पछाडि रहेछ। मतलब पहिला चाहिँ उहाँहरू पछाडि हुनुहुन्थ्यो, एउटा बाइकले प्रब्लम दिएर, अनि उहाँहरूले सबजनाले ओभरटेक गरे, मैले नदेखिरहेको त्यत्रो बाइकले ओभरटेक गरेँ कि। अनि मैले चाहिँ के सोचिरहेको थिएँ भने चाहिँ हामी नै पछाडि छ, अरू बाइकहरू मतलब हामीभन्दा पछाडि छ सोचे, अरू बाइक चाहिँ हामीभन्दा अगाडि आइपुगेर यहाँ ए सबजना यसरी वेट गरिरहेको रहेछ क्या हिले भन्ज्याङमा है। अनि अब यहाँ खाजाहरू खाने के भन्छ त्यो प्रक्रिया के भनौँ कि के भनौँ, त्यस्तै त्यस्तै भइरहेछ सबजनाले है होइन होइन ठिकै छ। त्यस ल के खाएर रोस्नु?
अन्डा सक्यो।
ए ल जो गएर बस्नु। अँ
बिहान
हो अँ 11 बज्यो।
10 बजिसक्यो क्या बिहान
अँ त बिहान भयो।
के बोलेको भाइ? यो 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 टेक भयो भने चाहिँ अलि त्यो डबल आउनु पऱ्यो है।
के ए
10:30 बजे।
न।
अब एकछिन खाजाहरू खाने, then अगाडि बढ्ने त जाउँ उता गएर बस। गाइस है हिले भन्ज्याङको खाजा ए खतरा खिचाइ रहेछ त।
मैले सिकाएको कसको छोरी, कसको छोरी छोरी
ए ल यो टक्क खाने, पेट पूजा गर्ने, त्यसपछि अगाडि बढ्ने है त।
के खाँदै हुनुहुन्छ?
चाउचाउ चाउचाउ खाएर चना दिएको खाइरहेको छु, चाउचाउ चाउचाउ छानेर खाएर चना दिएको खाइरहेको छु म भनेर।
है, कस्तो लाग्यो त यहाँसम्मको यात्रा?
चौध तिनवटा यहाँबाट
यहाँसम्मको यात्रा कस्तो लाग्यो त?
नखाएको
माया,
दिदी एउटा पानी दिनु न ल।
यो हो नि त माया। कस्तो माया गर्ने ढङ्ग छ? आउँछ?
मेरो धेरै भएको छैन।
उसको उसलाई सब्सक्राइब गर्नु होला स्वप्निल शर्मा डाडा लमदम। ल त्यो औसपना भन्ने गीत सुन्नु भएको छ, उसले गाएको नि।
भयो भने पागल बनाउँछ तैँले मान्छेलाई।
सिरफुल सिरैमा भएछ नि त यहाँ त। सिरैमा सिरफुल खै यता यता एकचोटि हेरेर यता स्माइल होइन, अलि कपाल देखिने गरी। ल अब आउनु भयो सिरैमा सिरफुल भन्नु।
सिरैमा शिरफुला ओठमा लाउँछु लाली, सिरैमा शिरफुला ओठमा लाउँछु लाली।
अनि बाजे कतिको व्यापार भयो त तपाईँको?
ए व्यापार भयो बाबाले
कति टन्न भएन? 5को व्यापार भयो। ल हामीलाई धन्यवाद दिनु
एकदम धन्यवाद
है। ल ए ल ओइ कहाँबाट कुखुरा।
पानी खानु पऱ्यो क्या।
ल यता गाई चाहिँ अब यहाँबाट अगाडि बढ्ने है त, सबजना रेडी पोजिसनमा। अब यहाँबाट उता जाने हो, 3 किलोमिटर मात्रै छ है, धेरै छैन है। यहाँबाट जम्मा 3 किलोमिटर हो है। सर्र लाएर अब चाहिँ फाइनल्ली लगभग 2 घन्टाको यात्रापछि हामी धाप ड्याम पुग्यो है त। अस्ति आएको भन्दा अलिकति धेरै नै पानी छ जस्तो छ है त। एनएसलाई कसले यस्तो बनाउँछ यार, एनएस होइन र पनि यिनीहरू। एनएसलाई कस्तो अफरोड बनाएको ल गाइस है त, हामीले चाहिँ बल्ल ठ्याक्क धाप ड्याम पुगिसकेको छौँ है। अनि धाप ड्यामको माहौल देख्न सक्नुहुन्छ तपाईँहरूले। बाइकहरू चाहिँ यसरी लाइनअप राखिरहेको छ। अनि यहाँ चाहिँ मैले एउटा गजबको चिज देखेँ कि यो एनएस हेर्नु न क्या मोडिफाई गराएको, फुल अफरोड के, यस्तो सही बनाएको कि अफरोड टायर के, यस्तो टायर होइन एनएसमा राखेको मैले फर्स्ट टाइम देखेँ कि घोटीवाला। अगाडि पनि पुरै लाइक हुन्छ नि वाइल्ड मोडिफाई गरेर आएर रहेछ। जे होस् ल गाइज है त, धाप ड्याम आइपुग्यो। अब धाप ड्याम एकछिन बस्छौँ। अस्ति आएको भन्दा चाहिँ अलिकति धेरै पानी छ जस्तो छ, किनकि बिचमा पानी पनि पऱ्यो नि त, अनि त्यही भएर है। सो ल सबैजनाले बाइक यता यता पार्क गर्दै हुनुहुन्छ, त्यहाँ जान्छौँ, घुम्छौँ, एकछिन बस्छौँ, अनि त्यसपछि यहाँबाट फेरि चिसापानी जान्छौँ है। अनि चिसापानी गएर अब त्यहाँ खानाहरू खाने भन्नुभएको छ, त्यहाँ खाना खान्छौँ, then back to Kathmandu है त गाइज। ल ल गाइज है, सबजना चाहिँ है हाम्रो केटिएमको ग्रुप है, राइडिङ ग्रुप, राइडर ग्रुपहरू चाहिँ ल मजाले भ्यू इन्जोय गर्दै बसिरहनु भएको छ है। ल ढ्यान ढ्यान यही हो धाप ड्याम चाहिँ।
होइन त्यो प्लान्टहरू ठाउँमा।
अन्त भ्यू त उता छ नि त,
कता भ्यू कता छ?
उता छ नि त, यता फर्किरहेको छ।
ए उसको अर्कै भ्यू मन पऱ्यो रे।
ल अनि रोहित सर कस्तो लाग्यो त?
बाबा गाह्रो भएको छ, अलिकति आनन्द फिल भइरहेछ अहिले।
हो यही हो है धाप ड्याम चाहिँ होइन। अनि Roshni, how do you feel?
खराब छ।
How do you feel?
Very very nice.
ल यही हो धाप ड्याम मेरो, कस्तो लाग्यो त?
डर लाग्यो फर्स्ट टाइममा।
यता उता हो उता। ल यता गए चाहिँ जस्ट लड्दै पड्दै त आइएन होइन, मजाले हुन्छ नि अफरोडमा उफ्रिँदै आइयो, हेली ट्र्याक्टर बनाइँदै आइयो है एनएसलाई र ड्युकलाई, त्यही पनि। आइ ल अस्ति भर्खर आएर गएको नि त, हाइक गरेर आएको नि त। अनि सो अस्तिभन्दा चाहिँ अलिकति बढी पानी रहेछ, क्या चिसो हुन्छ अरे यहाँको पानी।
तेरो हो कि रोहितको हो?
अब एकछिन यहाँ बस्छौँ, रेस्ट गर्छौँ, चिसापानी जान्छौँ, त्यही हो है त।
तेरो ब्याग त होइन नि, ब्याग होइन।
के यदि बाइकमा केही समस्या आयो भने यो मान्छेले गर्दा कम्प्लेन गर्दा हुन्छ है। यही मान्छे हो बाहिर बस्ने, देशमा बस्ने।
ल जतिजनाले हेर्दै हुनुहुन्छ होइन, टिममा आउने, टिममा आउँदाखेरि चाहिँ we are like family.
टिममा आउनु, we are like family.
यस्तो हो नि त, केटिएम बजाज एउटै एउटै हो क्या, त्यो दाजुभाइ नै हो क्या।
होइन त्यो दाजुभाइ हो। तर अर्को मैले के भन्नु खोजेँ भने चाहिँ feel free to come KTM riders होइन, हामी छौँ, एभाइलेबल छ टेस्ट राइड चाहिँ एडिबी मात्र।
Free to KTM riders, test ride पनि एभाइलेबल छ होइन त, एडिबी मात्र चाहिँ गाइज है। एडिबीको चाहिँ है हुन्छ नि टेस्ट राइड फ्री रहेछ, त्यहाँ आउनु, टेस्ट राइड गर्नु। मैले मन पऱ्यो भने चाहिँ लिएर सिधै धाप ड्याम दौडिहाल्नु, आज किन अर्को दिन धाप ड्याम दौडिनु है त, रमाइलो हुन्छ एडिबीमा चाहिँ। ल सर ल यहाँ चाहिँ अब घुमघाम गरेर पनि फोटोसुट गरेर पनि सब कुरा गरेर सकिसकेको छ है। अब हामी चाहिँ यहाँबाट चिसापानी जान्छौँ। अब यहाँबाट चिसापानी चाहिँ एराउन्ड 3 किलोमिटर छ है, धेरै छैन। अनि त्यसपछि त्यहाँ गएर खानासाना खान्छौँ, then अब त्यसपछि त अब के हुन्छ, गेमहरू हुन्छ भनेको छ। अनि अब गेमहरू के के हुन्छ अब ग्रुपमा है, अनि दुई तिनवटा गेम खेल्छौँ। अनि गेमहरू खेलेर एकछिन त्यहाँ टाइम स्पेन्ड गरेर मजाले बसेर है, अनि त्यसपछि चाहिँ हामी घरतर्फ लाग्छौँ है त। ल इन्डसम्म भ्लग हेरिदिनुहोस्। अब गएर बल्ल अब रमाइलो हुन्छ, खाना खाने टाइम बाँकी छ, अनि गएर गेमहरू खेल्नु बाँकी छ है, त्यहाँ रमाइलो हुन्छ, हेरिदिनु है त। ल सबजना रेडी भइसक्यो, निस्किसकेँ, म मात्रै अब तल बाँकी छु। ल let's go है त गाइस है। ल
Meanwhile.
गर।
गाडी फस्यो।
दमदम माटो रहेछ
ल है गाइज, यो के हो यस्तो? यो भुइँचालोले भत्किया हो कि मान्छेले भत्का हो कि? बडो अचम्मको घरहरू रहेछ यता त।
कसरी के भयो होला है? चलो के हो यो?
आमामा, कस्तो डर लाग्छ नि घरको यार। बिचरा कति मेहनत लाग्यो होला यत्रो घर बनाउनु घरको। ल हामी चाहिँ अब खाना खाने ठाउँमा आइपुग्यौँ। चिसो खाने
बाइक राखेर आउँछ लाग्न।
हाम्रो होटल चाहिँ हो। भोक लागिरहेको छ, अब गएर हरियो खानुपर्छ ल। चोट त लागेन नि। ओ प्यारो
अगाडि अगाडि आदिमा ल्याउन।
ओम नमः शिवाय, ओम नमः शिवाय।
कस्तो ओम नमः शिवाय अहिले।
कहिले।